झिसमिसे उज्यालोसँगै गाउँको शान्त वातावरणमा एउटा पुरानो घर बिस्तारै जाग्दै थियो। झ्यालबाट छिरेका सूर्यका मधुरो किरणहरूले कोठाका भित्तामा झुन्डिएका पुराना तस्बिरहरूलाई सुस्तरी स्पर्श गरिरहेका थिए। सरिता, जो यो घरमा बुहारी बनेर आएको भर्खर 6 महिना मात्र भएको थियो, सधैँझैँ आज पनि सबैरै उठेर घरधन्दामा व्यस्त थिइन्। तर आजको बिहान अरू दिनको तुलनामा केही फरक र भारी महसुस भइरहेको थियो। सासुआमा मन्दिर जानुभएको थियो र श्रीमान कामको सिलसिलामा सहर जानुभएकोले घरमा सरिता एक्लै थिइन्। घर सफा गर्ने क्रममा सरिता सासुआमाको कोठामा पुगिन्। त्यो कोठा सधैँ एउटा रहस्यमय सुगन्ध र शान्तिले भरिएको हुन्थ्यो, जहाँ सासुआमाको अनुमति बिना कसैलाई पस्ने साहस हुँदैन थियो। सरिताले भुइँ बढार्दै गर्दा दराजको तल्लो भागमा एउटा पुरानो कपडाको पोको देखिन्। कौतूहलतावश उनले त्यो पोको खोलिन्। भित्र एउटा कालो रङको डायरी थियो, जसको गाता अलिअलि च्यातिएको र धुलोले भरिएको थियो। उनले त्यो डायरी हातमा लिँदा उनको मनमा एक किसिमको अज्ञात डर पैदा भयो, मानौ त्यो निर्जीव वस्तुले उनलाई केही भन्न खोजिरहेको छ। डायरीको पहिलो पाना पल्टाउने बित्तिकै सरिताको शरीरमा एउटा चिसो लहर दौडियो। पहिलो पानाको बीचैमा रातो मसीले केरिएको अक्षरमा लेखिएको थियो, "यो घरमा आउने हरेक बुहारीको आयु निश्चित छ।" यो वाक्य पढ्ने बित्तिकै सरिताको हात काप्न थाल्यो। उनले सोचेकी थिइन् कि यो केवल एउटा साधारण डायरी हो, जसमा सासुआमाले घर खर्च वा कुनै भजन लेख्नु भएको होला। तर यो त केही अर्कै थियो। उनले हतार हतार अर्को पाना पल्टाइन्। त्यहाँ मिति र केही नामहरू लेखिएका थिए। सरिताले चिन्न नसकेका नामहरूको अगाडि काटिएका चिन्हहरू थिए। उनले पढ्दै जाँदा थाहा पाइन् कि उनीभन्दा अगाडि पनि यो घरमा अर्की बुहारीको अस्तित्व थियो। गाउँमा सबैले सासुआमाको छोराको यो पहिलो विवाह हो भनेका थिए, तर डायरीका शब्दहरूले अर्कै तितो सत्य बोलिरहेका थिए। डायरीमा लेखिएका शब्दहरू निकै कठोर र डर लाग्दा थिए। "आज उसलाई अन्तिम पटक चेतावनी दिए, यदि उसले मेरो नियम पालना गरिन भने उसको हविगत पनि अघिल्लोको जस्तै हुनेछ, डायरीको एउटा अंशमा लेखिएको थियो। सरिताको श्वास प्रश्वास तेज भयो। उनले सम्झिन्, सासुआमाले कहिलेकाहीँ उनलाई हेर्ने त्यो तीखो नजर र बेला बेलामा बिना कारण दिइने चेतावनीहरू। के ती सबै यसै डायरीमा लेखिएका योजनाका हिस्सा थिए? डायरीमा एउटा ठाउँमा सरिताको आफ्नै नाम पनि लेखिएको थियो। उनको नामको मुनि एउटा केरमेट गरिएको मिति थियो, जुन अबको केही दिन पछिको मात्र थियो। सरिताको दिमाग सुन्न भयो। उनलाई लाग्यो कि यो घर, जुन उनलाई आफ्नो सुरक्षित आश्रय जस्तो लाग्थ्यो, वास्तवमा एउटा ठूलो षड्यन्त्रको केन्द्र रहेछ। डायरीमा अगाडि लेखिएको थियो कि कसरी अघिल्लो बुहारीलाई बिस्तारै बिस्तारै मानसिक रूपमा कमजोर बनाइयो र कसरी एक रात उनी रहस्यमय ढङ्गले गायब भइन्।
बाहिर चराहरूको चिरबिर आवाज आइरहेको थियो, तर सरितालाई भने त्यो आवाज पनि कुनै रोदन जस्तो लागिरहेको थियो। उनले डायरीका पानाहरू अझै पल्टाउँदै गइन्। हरेक पानामा सासुआमाको एउटा फरक र डरलाग्दो रूप झल्किन्थ्यो। समाजको अगाडि धार्मिक र दयालु देखिने सासुआमा भित्रभित्रै कति कठोर र प्रतिशोधी हुनुहुँदो रहेछ भन्ने प्रमाण त्यो डायरी थियो। सरिताले त्यो डायरी बन्द गरेर फेरि त्यही कपडामा बेर्न खोजिन्, तर उनको नजर एउटा सानो फोटोमा पर्यो, जुन डायरीको अन्तिमतिर टाँसिएको थियो। त्यो फोटोमा एकजना अपरिचित युवती थिइन्, जसको अनुहारमा एउटा गहिरो उदासी र डर देखिन्थ्यो। सायद उनी नै यो घरकी पहिलो बुहारी थिइन्। अचानक मूल ढोका खुल्ने आवाज आयो। सरिता झसङ्ग भइन्। सासुआमा मन्दिरबाट फर्किनु भएको थियो। सरिताको मुटुको धड्कन यति ठूलो थियो कि उनलाई लाग्यो सासुआमाले बाहिरैबाट त्यो सुन्नुहुनेछ। उनले हतार हतार त्यो डायरीलाई पहिलेकै ठाउँमा राखिन् र कोठाबाट बाहिर निस्किन्। सासुआमाको हातमा पूजाको थाली थियो र अनुहारमा सधैँझैँ एउटा शान्त मुस्कान थियो। तर सरिताको लागि त्यो मुस्कान अब आशीर्वाद होइन, एउटा डरलाग्दो मुखुन्डो जस्तो देखिन थाल्यो। सासुआमाले सरितालाई हेर्दै भन्नुभयो, "सरिता, तिम्रो अनुहार किन यस्तो पहेँलो देखिएको? केही भएको छ र?" सरिताले मुस्किलले आफूलाई सम्हाल्दै, "केही भएको छैन आमा," भनिन्। तर उनको मनभित्र एउटा ठूलो युद्ध चलिरहेको थियो। उनले थाहा पाइसकेकी थिइन् कि यो घरभित्र एउटा यस्तो अँध्यारो सत्य लुकेको छ, जसले उनको जीवनलाई जुनसुकै बेला खरानी बनाउन सक्छ। अब सरिताका लागि यो घर घर रहेन, एउटा जेल बन्यो, जहाँको साँचो त्यो गोप्य डायरीमा लुकेको थियो। उनले अब निर्णय गर्नुपर्ने थियो, कि त उनी डराएर बस्नुपर्थ्यो, कि त त्यो डायरीको रहस्यलाई संसार सामु ल्याउनु पर्थ्यो। तर के उनले एक्लै यो शक्तिशाली रहस्यको सामना गर्न सक्लिन् त? सासूको कोठामा भेटिएको त्यो एउटा गोप्य डायरीले सरिताको शान्त संसारलाई सधैँको लागि बदलिदिएको थियो।
यसरी सरिताको जीवनको एउटा नयाँ र भयावह अध्याय सुरु भयो, जहाँ हरेक पाइलामा खतरा र हरेक शब्दमा रहस्य लुकेको थियो। उनले अब आफ्नो अस्तित्व बचाउनका लागि त्यो डायरीका बाँकी पानाहरू पढ्नै पर्ने थियो, चाहे त्यसको मूल्य जेसुकै किन नहोस्।
सासुआमा भान्सामा पसेर चिया पकाउन थाल्नुभयो, तर सरिताको खुट्टा अझै पनि त्यही कोठाको दैलोमा किला ठोके झैँ अडिएका थिए। उनको मनमा डायरीको त्यो एउटा वाक्य बारम्बार गुन्जिरहेको थियो, अर्को पालो सरिताको हो। सरिताले आफ्नो सासूलाई वर्षौंदेखि एक धर्मपरायण, शान्त र मृदुभाषी महिलाको रूपमा देख्दै आएकी थिइन्। तर आज त्यो डायरीले सासूको एउटा यस्तो पाटो खोलिदिएको थियो जसको कल्पनासम्म उनले गरेकी थिएनन्। चियाको कप हातमा लिएर सासुआमा बाहिर आउनुभयो र सरितालाई टुलु टुलु हेर्दै सोध्नुभयो, सरिता, कतै तिमीले मेरो कोठामा केही खोज्दै त थिएनौ नि? सासूको त्यो प्रश्नमा एउटा अनौठो चिसोपन थियो जसले सरिताको मेरुदण्डमा डरको एउटा लहर दौडायो। होइन आमा, म त सफा मात्र गर्दै थिएँ, सरिताले थुरथुर काँप्दै जवाफ दिइन्। सासुआमाले केही नभनी एक घुट्की चिया पिउनुभयो र सरिताको आँखामा सिधै हेर्दै भन्नुभयो, सफा गर्नु राम्रो हो, तर कहिलेकाहीँ धेरै सफा गर्दा पुराना र गाडिएका कुराहरू बाहिर आउँछन्, जसले मान्छेलाई बिरामी बनाउन सक्छन्। यो कुरा सामान्य लाग्न सक्थ्यो, तर सरिताको लागि यो एउटा स्पष्ट चेतावनी थियो। सासुआमालाई सायद शङ्का भइसकेको थियो कि सरिताले केही न केही भेट्टाइसकेकी छिन्। सरिता हतार हतार आफ्नो कोठामा गइन् र भित्रबाट ढोका थुनिन्। उनको मुटु यति जोडले धड्किरहेको थियो कि उनलाई आफ्नो श्वासको आवाजले पनि डर लागिरहेको थियो। दिउँसोको समय थियो, गाउँ सुनसान हुन्थ्यो। सरिताले झ्यालबाट बाहिर हेरिन्। आँगनमा सुकाइरहेका राता खुर्सानीहरू रगतका थोपाहरू जस्तै देखिन्थे। उनले सोचिन्, के म साँच्चै खतरामा छु कि यो मेरो भ्रम मात्र हो? तर त्यो डायरीमा लेखिएका कुराहरू भ्रम हुन सक्दैनथिए। उनले फेरि त्यो डायरीका शब्दहरू सम्झिन खोजिन्। त्यहाँ एउटा मिति लेखिएको थियो, चैत 15 गते। आज चैत 10 गते थियो। अब मात्र 5 दिन बाँकी थिए। सरिताले आफ्नो मोबाइल फोन निकालिन् र श्रीमानलाई फोन गर्ने आँट गरिन्, तर जतिपटक फोन गरे पनि स्विच अफ मात्र आइरहेको थियो। श्रीमानको यो मौनताले सरितालाई झनै आतंकित बनायो। के उनलाई पनि यो सबै कुरा थाहा छ? के यो पुरै परिवार मिलेर मलाई सिद्ध्याउने योजनामा छन्? सरिताले आफूलाई शान्त पार्ने कोसिस गरिन्। उनले निर्णय गरिन् कि उनले त्यो डायरीका बाँकी पानाहरू फेरि पढ्नै पर्छ। जब सासुआमा दिउँसोको सुत्ने समयमा आफ्नो कोठामा पस्नुभयो, सरिता बिस्तारै बिरालोको चालमा सासूको कोठाको झ्यालतिर गइन्। झ्यालको एउटा सानो प्वालबाट उनले भित्र देखिन्। सासुआमा सुतिरहनु भएको थिएन। उहाँ त त्यही डायरी हातमा लिएर सुमसुम्याउँदै हुनुहुन्थ्यो र एक्लै फतफताइरहनु भएको थियो। अघिल्लोले त धेरै दुःख दिए, तर यो सरिता अलि बाठी छे, यसलाई अलि छिटै ठेगान लगाउनु पर्ने भयो। सासूको मुखबाट निस्किएका यी शब्दहरूले सरिताको रगत चिसो बनाइदिए। अब कुनै शङ्का रहेन। सासुआमा कुनै मानसिक रोग वा कुनै अन्धविश्वासको कारणले यो सब गरिरहनु भएको थियो। त्यो रात घरको वातावरण झनै भारी भयो। खाना खाने समयमा सासुआमाले सरितालाई एउटा कचौरामा विशेष खीर पस्कनुभयो। आज मैले तिम्रो लागि मनपर्ने खीर बनाएकी छु, खाउ न नानी, सासूले भन्नुभयो। सरितालाई लाग्यो कि त्यो खीरमा केही मिसाइएको छ। उनले खीर खाने बहाना गरिन्, तर टेबुल मुनि रुमालमा लुकाइन्। सासुआमाले सरिताले खीर खाएको हेरिरहनु भएको थियो, मानौ उहाँ कुनै जादुको प्रभाव सुरु हुने पर्खाइमा हुनुहुन्थ्यो। खाना खाएर कोठामा गएपछि सरिताले रुमालमा लुकाएको खीर झ्यालबाट बाहिर फाल्न खोज्दा उनले देखिन् कि घरको कुकुरले त्यो खीर चाट्न थाल्यो। केही मिनेटमै कुकुर अचेत भएर ढल्यो। सरिताको होस हवास उड्यो। सासूले उनलाई मार्ने प्रयास सुरु गरिसक्नु भएको थियो। मध्यरात भइसकेको थियो। सरिता निदाएको नाटक गर्दै ओछ्यानमा पल्टिरहेकी थिइन्। अचानक उनले ढोकाको खुट्किलामा कसैको पदचाप सुनिन्। कोही बिस्तारै उनको कोठाको ढोकातिर आउँदै थियो। सरिताले आँखा अलिकति खोलेर हेरिन्। ढोकाको मुनिबाट एउटा चिठी भित्र छिराइयो। चिठीमा लेखिएको थियो, यदि तिमी बाँच्न चाहन्छौ भने भोलि बिहानै यो घर छोडेर भाग, कसैलाई नभनी मन्दिरको पछाडि पुरानो बरको रुख मुनि आऊ, म तिमीलाई बचाउनेछु। यो चिठी कसले पठायो? के यो सासूकै अर्को कुनै जाल थियो कि घरमा कोही तेस्रो व्यक्ति पनि थियो जो सरितालाई मद्दत गर्न चाहन्थ्यो?
सासुआमाको त्यो चिसो हात काँधमा पर्नु र उहाँको अनुहारमा देखिएको त्यो डरलाग्दो मुस्कानले सरिताको शरीरका रौँ ठाडा भए। कहाँ जान लागेकी बुहारी? अझै कथा त धेरै बाँकी छ, सासूले सुस्तरी भन्नुभयो। सरिताको सातो गयो।
उनले आफ्नो हातमा समातेको सानो झोला पछिल्लो लुकाउन खोजिन्, तर सासूको नजरबाट केही लुकेको थिएन। सासूले सरिताको हातबाट त्यो झोला खोसेर भुइँमा फालिदिनुभयो र भन्नुभयो, यो घरको ढोका बाहिरबाट होइन, भित्रबाट मेरो अनुमतिले मात्र खुल्छ। जाऊ, भान्सामा गएर चिया पकाऊ, आज धेरै काम छ। सरिताले केही नभनी टाउको झुकाएर भान्सातिर लागिन्, तर उनको दिमागमा भने त्यो रहस्यमय चिठीको कुरा खेलिरहेको थियो। भान्सामा चिया पकाउँदै गर्दा सरिताले झ्यालबाट बाहिर हेरिन्। हिजो खीर खाएर ढलेको कुकुर त्यहाँ थिएन। रगतका केही टाटाहरू मात्र घाँसको बीचमा देखिन्थे। सरितालाई महसुस भयो कि सासुआमाले प्रमाणहरू मेटाउन कति सिपालु हुनुहुँदो रहेछ। चिया लिएर जाँदा उनले देखिन् कि सासुआमा बैठक कोठामा बसेर फेरि त्यही कालो डायरी पढ्दै हुनुहुन्थ्यो। आज सासूको अनुहारमा एउटा अनौठो चमक थियो। सरिताले साहस जुटाएर सोधिन्, आमा, त्यो डायरीमा के छ र हजुर सधैँ त्यसैलाई मात्र हेरिरहनुहुन्छ? सासूले डायरी बन्द गर्दै सरितालाई घुरेर हेर्नुभयो र भन्नुभयो, यसमा तिम्रो र मेरो भविष्य छ बुहारी। यो केवल कागजको पाना होइन, यो त हाम्रो कुलको परम्परा हो। दिनभरि सरितालाई सासूले एक पल पनि एक्लै छोड्नु भएन। उहाँ सधैँ सरिताको आसपासमै रहनुहुन्थ्यो, मानौ कुनै कैदीलाई निगरानी गरिरहनु भएको छ। सरिताको मनमा भने त्यो मन्दिर पछाडिको बरको रुख र त्यहाँ बोलाउने व्यक्तिको कुरा खेलिरहेको थियो। कसले पठाएको होला त्यो चिठी? के यो सासूकै कुनै चाल त होइन? उनले बिस्तारै आफ्नो मोबाइल फेरि चेक गरिन्, तर अझै पनि नेटवर्क थिएन। उनले बुझिन् कि घरमा कतै नेटवर्क ज्यामर लुकाइएको हुन सक्छ। सासु आमा कतिसम्म आधुनिक र खतरनाक हुनुहुँदो रहेछ भन्ने कुराले उनलाई झनै अचम्मित बनायो। साँझ पर्नै लाग्दा सासु आमा अचानक केही बेरका लागि घरको पछाडिपट्टिको बारीतिर जानुभयो। सरिताले यही मौकाको फाइदा उठाउने निर्णय गरिन्। उनी हतार हतार सासूको कोठामा पसिन् र त्यो डायरी फेरि खोज्न थालिन्। तर आज डायरी त्यहाँ थिएन, बरु त्यहाँ एउटा पुरानो बाकस खुला थियो। बाकसभित्र धेरै पुराना गहनाहरू र केही कागजातहरू थिए। सरिताले एउटा कागज उठाइन् जुन एउटा अस्पतालको रिपोर्ट थियो। रिपोर्टमा सासु आमाको नाम थियो र त्यसमा सिजोफ्रेनिया मानसिक रोगको औषधिहरूको सूची थियो। तर सबैभन्दा डरलाग्दो कुरा त अर्को कागजमा थियो। त्यो एउटा मृत्युको प्रमाणपत्र थियो जसमा यो घरकी अघिल्लो बुहारीको नाम लेखिएको थियो। मृत्युको कारण दुर्घटना भनिएको थियो, तर त्यसमा लेखिएको मिति र डायरीमा लेखिएको मिति ठ्याक्कै मिल्थ्यो। सरिताको हात काँप्न थाल्यो। उनले थाहा पाइन् कि सासुआमा साँच्चै मानसिक रूपमा अस्वस्थ हुनुहुन्छ र उहाँले एकपछि अर्को बुहारीलाई आफ्नो शिकार बनाइरहनु भएको छ। अचानक पछाडिबाट ढोका बन्द भएको आवाज आयो। सरिताले फर्केर हेर्दा त्यहाँ सासुआमा होइन, एकजना अपरिचित युवक उभिएका थिए। उनको अनुहार अलिअलि सरिताको श्रीमानसँग मिल्थ्यो, तर उनी अलि पाको र थकित देखिन्थे। सरिता चिच्याउनै लाग्दा उनले सरिताको मुख थुनेर भने, चुप लाग सरिता, म तिमीलाई बचाउन आएको हुँ। म यो घरको जेठो छोरा हुँ। सरिता अवाक भइन्। उनलाई त श्रीमान एक्लो छोरा हुन् भनिएको थियो। त्यो युवकले हतार हतार भन्यो, आमाले मलाई वर्षौंदेखि सहरको एउटा आश्रममा थुनेर राख्नुभएको थियो। उहाँले मेरो श्रीमतीलाई पनि यसरी नै सिद्ध्याउनुभयो। त्यो चिठी मैले नै पठाएको हुँ। हामीले आजै राति यहाँबाट निस्कनुपर्छ, नत्र भोलि बिहान तिमी कहिल्यै उठ्ने छैनौ। सरितालाई विश्वास गर्न गाह्रो भइरहेको थियो, तर ती युवकको आँखामा देखिएको सत्यता र सासूको त्यो डरलाग्दो डायरीले उनलाई विश्वास गर्न बाध्य बनायो। ती युवकले भने, आमाले अहिले बारीमा खाल्डो खन्दै हुनुहुन्छ। उहाँलाई लाग्छ कि उहाँले कुनै देवीलाई खुसी पार्नका लागि यो सब गरिरहनु भएको छ। मेरो भाइ अर्थात् सरिताको श्रीमानलाई पनि आमाले आफ्नो नियन्त्रणमा राख्नुभएको छ। उसले आमाको विरुद्धमा एक शब्द पनि बोल्न सक्दैन। सरितालाई अब सबै कुरा स्पष्ट भयो। यो घर एउटा सुन्दर महल होइन, बरु एउटा यस्तो नरक थियो जहाँ सासूको पागलपनको शासन चल्थ्यो। अचानक बाहिरबाट सासूको स्वर सुनियो, बुहारी, कहाँ छौ तिमी? हेर त, मैले तिम्रो लागि कति राम्रो लुगा ल्याइदिएको छु। सासू कोठातिरै आउँदै हुनुहुन्थ्यो। त्यो युवक हतार हतार खाटमुनि लुके। सरिताले आफूलाई सम्हाल्दै बाहिर निस्किन्। सासूको हातमा एउटा रातो साडी थियो जुन ठ्याक्कै अघिल्लो बुहारीको फोटोमा देखिए जस्तै थियो। यो साडी लगाएर आज राति तयार हुनु, आज हाम्रो घरमा विशेष पूजा छ, सासूले एउटा अजीबको हाँसो हाँस्दै भन्नुभयो। सरिताले बुझिन् कि त्यो विशेष पूजा नै उनको अन्त्यको योजना थियो। उनले त्यो युवकको इसारा बुझिन्। अब उनसँग मात्र केही घण्टा बाँकी थियो। के सरिता त्यो अज्ञात युवकको सहयोगमा यो कालकोठरीबाट उम्किन सफल होलिन् कि सासूको त्यो कालो डायरीमा सरिताको नामको अगाडि पनि काटिएको चिन्ह थपिनेछ? रात छिप्पिँदै जाँदा घरभित्रको सन्नाटा झनै डरलाग्दो हुँदै गयो र सरिताको मुटुको धड्कनले एउटै कुरा भनिरहेको थियो, भाग सरिता, भाग।
रात छिप्पिँदै जाँदा घरको सन्नाटा झनै डरलाग्दो हुँदै गयो। सरिताको कोठामा मधुरो बत्ती बलिरहेको थियो र बाहिर सासु आमाको कोठाबाट एउटा अनौठो घन्टीको आवाज सुनिन्थ्यो।
सासु आमा सायद आफ्नो विशेष पूजाको तयारीमा हुनुहुन्थ्यो। खाटमुनि लुकेका ती युवक, जसले आफूलाई सरिताको जेठो जेठाजु भनेर चिनाएका थिए, बिस्तारै बाहिर निस्किए। उनको अनुहारमा त्रास र हतारो स्पष्ट देखिन्थ्यो। सरिता, अब ढिलो गर्नु हुँदैन। आमाले पूजा सुरु गरेपछि यो घरको वातावरण झनै भयानक हुन्छ। उहाँको मानसिक स्थिति यस्तो छ कि उहाँले आफूलाई कुनै शक्तिको अवतार ठान्नुहुन्छ, उनले मधुरो स्वरमा भने। सरिताको हातगोडा काँपिरहेका थिए। उनले सोधिन्, तर हामी कसरी निस्कने? सबै ढोका त थुनिएका छन्। ती युवकले आफ्नो खल्तीबाट एउटा सानो फलामको रड निकाले र झ्यालको एउटा कुनातिर सङ्केत गरे। मैले हिजै यो झ्यालको एउटा डन्डी अलिकति खुकुलो बनाइसकेको छु। हामी यहाँबाट निस्कनुपर्छ। तर याद राख, आमाको कान एकदमै तिखो छ। सानो आवाजले पनि उहाँलाई यहाँ डोर्याउन सक्छ। सरिताले लामो सास फेरिन् र आफ्नो सानो झोला काँधमा भिरिन्। डायरीमा लेखिएको त्यो चैत 15 गतेको मिति आजै थियो भन्ने कुराले उनलाई झनै छिटो कदम चाल्न बाध्य बनायो। त्यही बेला सासु आमाको कोठाबाट एउटा मन्त्र जस्तै सुनिने चर्को आवाज गुन्जियो। सासु आमाले भनिरहनु भएको थियो, आज राति कुलको रक्षा हुनेछ। आज राति यो घरले नयाँ रगत पाउनेछ। यो सुनेर सरिताको रगत चिसो भयो। ती युवकले झ्यालको डन्डीलाई बिस्तारै निकाले र सरितालाई बाहिर निस्कन इसारा गरे। सरिता जसोतसो झ्यालबाट बाहिर आँगनमा झरिन्। रातको अँध्यारोमा चारैतिर कुहिरो लागेको थियो। युवक पनि बाहिर निस्किए र सरिताको हात समातेर घरको पछाडिपट्टिको झाडीतिर लागे। बारीको कुनामा पुग्दा सरिताले देखिन् कि सासु आमाले वास्तवमै एउटा ठूलो खाल्डो खन्नु भएको रहेछ। खाल्डोको वरिपरि धूप र अक्षता छरिएका थिए। हे भगवान, यो त साँच्चै डरलाग्दो रहेछ, सरिताले काने खुसी गरिन्। युवकले उनलाई छिटो हिँड्न आग्रह गरे, तर अचानक एउटा सुक्खा दाउरा भाँचिएको आवाज आयो, कड्याक। सरिताको खुट्टा झुक्किएर दाउरामा परेको थियो। एकैछिनमा घरको छतबाट सासु आमाको चिच्याहाट सुनियो, को छ त्यहाँ? मेरो पूजामा बाधा पुर्याउने को हो? सासु आमा हातमा एउटा ठूलो टर्च लाइट र त्यही कालो डायरी लिएर बारदलीमा आउनुभयो। टर्चको प्रकाश चारैतिर घुम्न थाल्यो। सरिता र ती युवक एउटा ठूलो ढुङ्गाको पछाडि लुके। सासु आमाको स्वर अब सामान्य मान्छेको जस्तो थिएन, त्यो त एउटा क्रोधित सिंहनीको जस्तो सुनिन्थ्यो। मलाई थाहा छ तिमीहरू कहाँ छौ। छोरा, तँ फेरि आइस, मैले तँलाई आश्रममा सधैँको लागि सुताउन पठाएको होइन र? सासूको यो कुराले सरितालाई झकझक्यायो। यसको अर्थ सासूले आफ्नै छोरालाई पनि मार्न खोज्नु भएको थियो। सासु आमा सिँढीबाट हतार हतार तल झर्नुभएको आवाज आयो। अब उनीहरू भाग्नुको विकल्प थिएन। युवकले सरितालाई भने, दौड सरिता, सिधै मन्दिरतिर दौड, त्यहाँ गाउँका मान्छेहरू बिहानको भजनका लागि आइठालिसकेका होलान्। दुवैजना अँध्यारो वनको बाटो हुँदै दौडिन थाले। पछाडिबाट सासु आमाको टर्चको प्रकाशले उनीहरूलाई पछ्याइरहेको थियो। सासु आमाको दौडिने गति अचम्मको थियो, मानौ उहाँमा कुनै अलौकिक शक्ति सञ्चार भएको छ। दौडिन गर्दा सरिताको खुट्टा ढुङ्गामा ठोकियो र उनी लडिन्। युवकले उनलाई उठाउन खोज्दा सासु आमा ठ्याक्कै उनीहरूको अगाडि आइपुग्नुभयो। सासूको हातमा एउटा चम्किलो हतियार थियो र अर्को हातमा त्यही डायरी। सासूले युवकलाई हेर्दै भन्नुभयो, तँ त मेरो कुलको कलङ्क होस्, तर यो बुहारी मेरो सपना पूरा गर्ने माध्यम हो। सासूले हतियार उठाएर युवकमाथि प्रहार गर्न खोज्नुभयो। ठिक त्यही बेला सरिताले आफ्नो झोलामा रहेको एउटा भारी धातुको वस्तु, जुन उनले आत्मरक्षाका लागि भान्साबाट उठाएकी थिइन्, सासूको हातमा प्रहार गरिन्। सासूको हातबाट हतियार र डायरी दुवै भुइँमा खस्यो। डायरी अलि पर एउटा सानो खोल्सामा खस्यो। सासू मेरो डायरी, मेरो शक्ति भन्दै त्यो डायरी टिप्नतिर लाग्नुभयो। यही मौका छोपेर युवकले सरितालाई उठाए र उनीहरू फेरि मन्दिरतिर दौडे। केही बेरपछि उनीहरू मन्दिरको प्राङ्गणमा पुगे, जहाँ केही बुढापाकाहरू भेला भएका थिए। सरिताले ठूलो स्वरमा गुहार मागिन्। गाउँलेहरू टर्च लिएर बाहिर निस्किए। सासु आमा पनि त्यहाँ आइपुग्नुभयो, तर मान्छेहरूको भिड देखेपछि उहाँ अचानक शान्त हुनुभयो। उहाँको अनुहारमा फेरि त्यही सज्जन र धार्मिक मुखुन्डो फर्कियो। हेर्नुहोस् न गाउँले दाजुभाइहरू, मेरो बुहारी र यो पागल छोराले मलाई मार्न खोज्दैछन्, सासूले रुँदै भन्नुभयो। गाउँलेहरू अलमलमा परे। को सत्य बोलिरहेको थियो? यो सम्भ्रान्त सासू कि यी डराएका युवक र बुहारी? सरिताले बुझिन् कि अब केवल त्यो डायरीले मात्र सत्य प्रमाणित गर्न सक्छ। तर त्यो डायरी त अँध्यारो खोल्सामा खसेको थियो। के सरिताले सासूको यो झुटो मुखुन्डो उतार्न सक्लिन् कि गाउँलेहरूले सासूकै कुरा पत्याएर सरितालाई नै दोषी ठहराउनेछन्? रातको अन्तिम प्रहर बाँकी थियो र सत्य अझै पनि त्यो कालो डायरीको पानाभित्रै कैद थियो। मन्दिरको आँगनमा गाउँका मानिसहरूको भिड बढ्दै गयो। उज्यालो हुन अझै केही समय बाँकी थियो, तर टर्च र लालटिनको प्रकाशमा सासु आमाको अनुहार निकै दयालाग्दो र पीडित देखिन्थ्यो। उहाँले रुँदै गाउँलेहरूलाई भनिरहनु भएको थियो, हेर न दाजुभाइ, मेरो आफ्नै जेठो छोरा जो वर्षौंदेखि मानसिक रूपमा विक्षिप्त थियो, आज अचानक घर आएर मलाई र यो सोझी बुहारीलाई मार्न खोज्दैछ। सरिता त डराएर यसको पछि लागेकी मात्र हो। सासूको अभिनय यति जीवन्त थियो कि केही गाउँलेहरूले त्यो युवकलाई समात्न अघि सरे। सरिताको मुटु फुटेर आउला जस्तो भयो। उनले देखिन् कि ती युवक जसले उनलाई बचाएका थिए अब गाउँलेहरूको घेरामा परेका छन्। होइन, आमाले ढाँट्दै हुनुहुन्छ, सरिताले चिच्याएर भनिन्। उहाँको कोठामा एउटा कालो डायरी छ जसमा यो घरमा आउने हरेक बुहारीको हत्या गर्ने योजना लेखिएको छ। उहाँले नै मलाई विषालु खीर खुवाएर मार्न खोज्नु भएको हो। तर गाउँलेहरूले सरिताको कुरा पत्याएनन्। गाउँका ठालु मुखियाले भने, हेर सरिता, यो बज्जै त सधैँ मन्दिरमा पाठ पूजा गर्ने मान्छे हुन्, यस्तो अधर्मी कुरा नगर। सासु आमाले बिस्तारै सरिताको नजिक आएर भन्नुभयो, नानी, तिमीलाई यो पागलले भड्काएको छ, घर हिँड, म सबै कुरा ठिक गरिदिन्छु। सासूको त्यो मायालु स्वरभित्र लुकेको विष सरिताले स्पष्ट महसुस गरिरहेकी थिइन्। उनलाई थाहा थियो कि यदि उनी आज फेरि त्यो घरमा फर्किन् भने भोलिको सूर्य उनले कहिल्यै देख्ने छैनन्। सरिताले चारैतिर हेरिन्। उनको नजर त्यही खोल्सातिर गयो जहाँ त्यो कालो डायरी खसेको थियो। यदि म झुटो बोलिरहेकी छु भने त्यो खोल्सामा खसेको डायरी हेर्नुहोस्, सरिताले खोल्सातिर औँला देखाउँदै भनिन्। सासु आमाको अनुहारको रङ्ग अचानक उड्यो। उहाँले गाउँलेहरूलाई रोक्ने प्रयास गर्नुभयो। त्यहाँ त केही छैन, यो बुहारी साँच्चै बहुलाएकी छ। तर कौतूहलतावश दुईजना तन्नेरीहरू टर्च लिएर खोल्सातिर ओर्लिए। केही मिनेटको खोजीपछि उनीहरूले हिलोले लतपतिएको त्यही कालो डायरी फेला पारे। डायरी मुखियाको हातमा पुग्यो। सासु आमाले झम्टेर त्यो डायरी खोज्न खोज्नुभयो। यो मेरो व्यक्तिगत कुरा हो, कसैले पढ्न पाउँदैन। तर गाउँलेहरूले उहाँलाई समाते। मुखियाले डायरीका पानाहरू पल्टाउन थाले। जब उनले ती पानाहरूमा लेखिएका डरलाग्दा कुराहरू पढ्न थाले, मन्दिरको आँगनमा सन्नाटा छायो। डायरीमा अघिल्लो बुहारीलाई कसरी बिस्तारै बिस्तारै औषधि दिएर मारिएको थियो र सरितालाई कुन मितिमा सिद्ध्याउने भन्ने विस्तृत विवरण लेखिएको थियो। यो त राक्षसको डायरी पो रहेछ, मुखियाको स्वर काप्यो। गाउँलेहरू अब सासूलाई घृणाको नजरले हेर्न थाले। सासू आमाले जब आफ्नो पोल खुलेको थाहा पाउनुभयो, उहाँको व्यवहार अचानक बदलियो। उहाँ जोड जोडले हाँस्न थाल्नुभयो, एउटा यस्तो हाँसो जसले सबैको मुटु कपायो। हो, मैले नै मारेकी हुँ। यो कुलको शुद्धता बचाउनका लागि बलि दिनुपर्छ। यो डायरीले मलाई शक्ति दिन्छ। उहाँको मानसिक सन्तुलन पूर्ण रूपमा गुमेको प्रष्ट देखिन्थ्यो। त्यही बेला सरिताका स्वामी पनि त्यहाँ आइपुगे। उनले आफ्नो दाई र श्रीमतीको अवस्था देखेपछि सबै कुरा बुझे। उनले रुँदै आफ्नी आमालाई हेरे। आमा, हजुरले यस्तो गर्नुहोला भनेर मैले कहिले सोचेको थिइनँ। मलाई लाग्यो हजुर बिरामी हुनुहुन्छ, तर हजुर त अपराधी पो हुनुहुँदो रहेछ, उनले भने। सासु आमाले आफ्नो छोरालाई पनि चिने जस्तो गर्नु भएन। उहाँ केवल त्यो डायरीतिर हात फैलाउँदै हुनुहुन्थ्यो। प्रहरीलाई खबर गरियो। केही बेरमा प्रहरीको भ्यान मन्दिरको गेटमा आइपुग्यो। सासु आमालाई हतकडी लगाइयो। प्रहरीले त्यो कालो डायरीलाई मुख्य प्रमाणको रूपमा जफत गर्यो। सासूलाई लैजाँदै गर्दा उहाँले सरितालाई फर्केर हेर्नुभयो र भन्नुभयो, डायरी त गयो, तर यो घरको श्राप कहिल्यै जाने छैन। अर्को डायरी कतै न कतै त लेखिने नै छ। सरिता लामो सास फेर्दै जमिनमा बसिन्। उनले महसुस गरिन् कि आज उनको जीवन जोगिएको छ, तर ती युवक जो उनका जेठाजु थिए अझै पनि मौन थिए। उनले सरितालाई हेरेर हल्का टाउको हल्लाए, मानौ उनले आफ्नो वर्षौंदेखिको प्रतिशोध पूरा भएको महसुस गरिरहेका छन्। मन्दिरको घन्टी बज्यो र बिस्तारै आकाशमा उज्यालो देख्न थाल्यो। तर सरिताको मनमा भने अझै एउटा कुरा खेलिरहेको थियो। सासूले भनेको त्यो अर्को डायरीको अर्थ के होला? के यो घरको रहस्य साँच्चै समाप्त भएको हो त? सासु आमालाई प्रहरीले भ्यानमा हालेर लगेपछि गाउँमा बिस्तारै उज्यालो हुन थाल्यो। तर सरिताको मनमा उज्यालो भन्दा बढी अँध्यारो प्रश्नहरू खेलिरहेका थिए। उनले आफ्ना जेठाजुलाई हेरिन्, जो वर्षौंको कैदपछि आज पहिलो पटक स्वतन्त्र आकाशमुनि उभिएका थिए। दाई, आमाले किन यस्तो गर्नुभयो? एउटा आमा कसरी यति क्रूर हुन सक्छ? सरिताले सुकसुकाउँदै सोधिन्। जेठाजुले लामो सुस्केरा हाल्दै भन्नुभयो, सरिता, यो सबै दोष आमाको मात्र होइन, यो त यो घरको भित्तामा लुकेको एउटा पुरानो रगतको इतिहास हो। उनीहरू बिस्तारै त्यही पुरानो घरतिर फर्किए जहाँ अब प्रहरीको पहरा थियो। जेठाजुले घरको एउटा कुनामा रहेको पुरानो पुस्तकालयको कोठा खोल्न लगाए। त्यहाँ धुलै धुलोले भरिएका धेरै पुराना किताबहरू थिए। आमा पनि एक समय तिमी जस्तै सोझी र दयालु बुहारी भएर यो घरमा भित्रिनु भएको थियो, जेठाजुले कथा सुनाउन थाल्नुभयो। तर मेरी हजुरआमा, जो यो घरको कडा शासक हुनुहुन्थ्यो,
उहाँले आमालाई मानसिक रूपमा यति धेरै प्रताडित गर्नुभयो कि आमाको व्यक्तित्व नै दुई भागमा बाँडियो। जेठाजुले एउटा पुरानो दराजको भित्री साँचो खोलेर अर्को एउटा धुमिल भइसकेको डायरी निकाले। यो सासु आमाको कालो डायरी भन्दा पनि पुरानो थियो। यो त हजुरआमाको डायरी थियो। सरिताले काँप्दै त्यो डायरीका पानाहरू पल्टाइन्। त्यहाँ लेखिएका शब्दहरू सासूको डायरीसँग हुबाहु मिल्थे। बुहारीलाई बसमा राख्न डर देखाउनुपर्छ, उसको स्वतन्त्रता खोस्नुपर्छ र यदि उसले विद्रोह गर्छे भने उसलाई मेटाइदिनुपर्छ। सरितालाई महसुस भयो कि सासु आमा त केवल एउटा शिकार हुनुहुँदो रहेछ, जसले आफूमाथि भएको अन्यायलाई पछि गएर आफ्नो हतियार बनाउनुभयो। हजुरआमाले आमालाई यही डायरी पढ्न बाध्य बनाउनुभयो। उहाँलाई अँध्यारो कोठामा थुनेर कुलको रक्षा गर्ने नाममा अन्धविश्वासका मन्त्रहरू घोकाउनुभयो। जेठाजुले थप्नुभयो, जब मेरी जेठी श्रीमती यो घरमा आइन्, आमाले उनीमाथि ठ्याक्कै त्यही व्यवहार गर्नुभयो जुन उहाँमाथि हजुरआमाले गर्नुभएको थियो। यो एउटा यस्तो दुष्चक्र थियो जुन पुस्तौंदेखि चलिरहेको थियो। सरिताले बुझिन् कि सासु आमाको त्यो पागलपन वास्तवमा एउटा गहिरो मानसिक आघात अथवा ट्रमा थियो, जुन उपचार नपाएर एउटा भयानक अपराधमा बदलियो। सरिताका श्रीमान, जो अहिलेसम्म चुपचाप सुनिरहेका थिए, उनले रुँदै भने, मैले आमाको त्यो बदलिएको रूप देख्दा पनि सधैँ बेवास्ता गरेँ। मलाई लाग्यो आमा अलिक कडा हुनुहुन्छ, तर उहाँभित्र यति धेरै विष भरिएको होला भनेर सोच्न सकिन। म अपराधी हुँ सरिता, मैले तिमीलाई बचाउन सकिन। सरिताले आफ्नो श्रीमानको हात समातेर भनिन्, दोष कसैको छैन, दोष त यो सोचको हो जसले बुहारीलाई मान्छे होइन, केवल एउटा वस्तु वा शत्रु ठान्छ। त्यही बेला प्रहरीले घरको खानतलासी गर्दा सासूको कोठाको भित्ताभित्र एउटा सानो सुरुङ जस्तो ठाउँ भेट्टायो। त्यहाँ अघिल्लो बुहारीका केही व्यक्तिगत सामानहरू र एउटा अधुरो चिठी फेला पर्यो। चिठीमा लेखिएको थियो, मलाई लाग्छ यो घरले मलाई बिस्तारै निलिरहेको छ। आमाको आँखामा म आफ्नो मृत्यु देखिरहेकी छु। त्यो चिठी पढेपछि सरिताको आङ सिरिङ्ग भयो। उनले सोचिन्, यदि उनले त्यो रात डायरी नभेटेको भए आज उनको पनि यस्तै कुनै अधुरो चिठी त्यहाँ फेला पर्ने थियो। जेठाजुले एउटा ठूलो निर्णय लिनुभयो। यो घर अब बस्न लायक छैन। यहाँको हावामा अझै पनि ती निर्दोष आत्माहरूको रुवाबासी छ। उनले ती पुराना डायरीहरू र अन्धविश्वासका किताबहरूलाई आँगनको बीचमा राखेर आगो लगाए। दन्किरहेको आगोको ज्वालामा ती काला अक्षरहरू जलिरहेका थिए। सरिताले ती जल्दै गरेका पानाहरूलाई हेरिरहिन्। उनलाई लाग्यो कि आज ती पानाहरू मात्र होइन, वर्षौंदेखि चलिआएको त्यो सासू बुहारीको अमानवीय परम्परा पनि जलिरहेको छ। तर जब आगो निभ्न लाग्यो, सरिताको नजर सासूको कोठाको झ्यालतिर गयो। त्यहाँ एउटा छाया जस्तो देखियो जो ठ्याक्कै सासू आमा जस्तै देखियो। के त्यो सरिताको भ्रम थियो कि सासूले भने जस्तै यो घरको श्राप अझै बाँकी छ? सरिताले आफ्नो पेटमा हात राखिन्। उनी गर्भवती थिइन्। उनले मनमा नै प्रतिज्ञा गरिन्, मेरो सन्तानले यो घरको इतिहास कहिल्यै दोहोर्याउने छैन। म यो अन्धकारलाई यहीँ अन्त्य गर्नेछु। आकाशमा घाम लागिसकेको थियो, तर सरितालाई थाहा थियो कि असली लडाईँ त अब सुरु हुँदैछ। आफैलाई र आफ्नो आउने पुस्तालाई यो मानसिक रोग र अन्धविश्वासको छायाबाट मुक्त राख्ने लडाईँ। के सासुआमा जेल गएपछि सबै कुरा शान्त होला त? कि अझै कुनै रहस्य बाँकी नै छ?